मलाई विदेशी एजेन्ट भनेर बदनाम गर्न खोजिँदैछ, सुदन गुरुङको जिकिर। ट्रम्प र सी जिनपिङ बीच दक्षिण कोरियामा भेटवार्ता हुने। मेची भन्सारबाट 12 अर्ब 18 करोडको मालवस्तु आयात। स्थिर तालले राजा फर्कन बेर नभएको जिकिर, राजावादीहरू सलबलाउन थालेको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाको पनि साथ। मन बिनाको धनको मर्मस्पर्शी टिजर, जिरोदेखि हिरोसम्मको कथा। काङ्ग्रेसमा बस र आशंका 2051 कि 2059 दाङमा बसको टक्करबाट पैदल यात्रीको मृत्यु। प्रत्यक्ष निर्वाचित कार्यकारीप्रति जेनजीका तिर्खा, धार्मिक परशुराम तलाउ। काङ्ग्रेसको मुखैमा आइसकेको मधेसको मुख्यमन्त्री पद कसरी गुम्यो? तिहार हिजै सकियो, आज पनि तिहारकै सार्वजनिक बिदा। चुनावको यात्रामा भाँजो नहाल फेरि भाँडभैलो मचाउन खोजिए जनताले प्रतिकार गर्नेछन्। तिहारको बेलामा काठमाडौँ उपत्यकामा मापसे चेक जाँचमा कडाई। पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारी विरुद्ध छोरी प्रगतिको भावुक खुला पत्र, के भनिन् त प्रगतिले, यसको पुरा जानकारी। भाइटिका लगाउँदा बेस भएका राष्ट्रिय जनमोर्चा रूपन्देहीका अध्यक्ष केसीको निधन। पोखरामा विदेशी पर्यटकले लगाए भाइटिका। बालेन शाहले रवि लामिछाने विरुद्धमा प्रपञ्च गरिरहेको राजसपा संस्थापन पक्षको आरोप। जेनजी शहीद र विपिन जोशीबारे रुचाल र आचार्यको मार्मिक गीत, अब फर्केर आउँदिन म। उच्च अदालत तुलसीपुर बुटोलमा रवि लामिछानेको फाइल पेश गर्न आदेश। कहिले हुँदैछ त रवि लामिछानेको मुद्दाको फैसला? रवि र छविको फाइल सँगै राखेर पेश गर्न उच्च अदालत बुटोलको आदेश। अन्तरिम सरकारको चुनावको यात्रामा भाँजो नहाल फेरि भाँडभैलो मचाउन खोजिए जनताले प्रतिकार गर्नेछन्। वितण्डामा उत्रिनु अघि दुर्गा परसाईले गर्नुपर्ने यी विचारहरू के? यी स्थानमा आज वर्षा र हिमपातको सम्भावना। सिटिजन लाइफ म्याग्दी शाखाद्वारा तातोपानी कुण्डमा सरसफाई सामग्री वितरण। जनप्रतिनिधिको व्यवस्थाले करोडौंको योजना अलपत्र। जैविक खेती प्रवर्धन गर्न गडेउला मल उत्पादन। उल्लेखनीय मौसम प्रणालीको प्रभाव उच्च भेगमा हल्का वर्षा र हिमपातको सम्भावना। तिहार आजै सकियो, आज पनि तिहार सार्वजनिक बिदा। राष्ट्रपतिको उपस्थितिमा सरकार र जेनजीबीच सम्झौता हुँदै। सोलुखुम्बुमा बोलेरो जीप दुर्घटना, 3 महिलाको मृत्यु। काठमाडौँ उपत्यकामा मापसे चेकमा कडाई। पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारी विरुद्ध छोरी प्रगतिको भावुक खुला पत्र। जनमोर्चा रूपन्देहीका अध्यक्ष केसीको निधन। तरकारीवाला भनेर सामाजिक सञ्जालमा भाइरल भएका कृष्ण अधिकारीको झुटो प्रचार गरेको भन्दै ग्राहकहरू आक्रोशित, पसलमा आक्रमण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महराकी छोरी कुसुमा महरा प्रगतिले भाइटिकाको अवसरमा खुला पत्र मार्फत आफ्नो बुवामाथि भएको गिरफ्तारले राजनीतिक प्रतिशोध भन्दै निष्पक्ष न्यायिक प्रक्रियामा सुनिश्चित गर्न माग गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेको खुला पत्रमा उनले लेखेकी छन्, बुवा सत्य, इमान र निष्ठाको मानक हुन्, तर सुशासनको नाममा चलाइएका शक्तिले न्यायालयलाई नै निष्प्रभावी बनाएका छन्। महराको खुला पत्रमा बाल्यकालदेखि नै जनयुद्धसम्मको पारिवारिक सङ्घर्ष स्मरण गर्दै हालको राजनीतिक वातावरणमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले एमसीसी परियोजनाको विरोधका कारणले बुवामाथि नियोजित हत्याकाण्ड प्रयोग भएको उल्लेख गर्दै भनिन्, सत्यको पक्षमा उभिनु नै अहिले अपराधी जस्तो बनाइएको छ। उनले भुटानी शरणार्थी, ललिता निवास, एनसेल व्हाइट बडी र सहकारी जस्ता ठूला घोटाला लुकाइएको बेला इमान्दार नेता पटक पटक थुनिनु अन्यायपूर्ण भएको बताएका छन्। पार्टी नेतृत्वप्रति समेत असन्तुष्टि जनाउँदै उनले लेखेका छन्, बुवामाथि झुटा मुद्दा लगाउँदा पनि पार्टी मौन रहनु पीडादायी छ। क्रान्तिकारीकै पार्टीमा इमान्दार किन असुरक्षित छन्? पार्टीको पत्रको अन्त्यमा उनले लेखेका छन्, यो दीपावलीले दुखीलाई सुख र अन्यायमा परेकालाई न्याय दिलाओस्। सत्य र इमान्दारीमा अडिग रहनेका कहिले शिर नझुकुन्।
कुसुमा महरा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानकी सदस्य सचिव भनेर उनले लेखेकी छन्। जो जोसँग सम्बन्धित छ आज भाइटिकाको दिन भन्दै उनले यस्तो सुरुवात गरेकी छन्। वर्तमान राजनीतिक अस्थिरताको अन्तिम गन्तव्य कहाँसम्म पुग्ला घटनाक्रमको विश्लेषण गर्न अधिकांश मानिसहरू यस्तै भन्छन्। यस्तै चालले संवैधानिक राजतन्त्र पुनर्स्थापना नहोला भन्न सकिएन। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग राखेर जसरी चुनाव हुने सम्भावनालाई अन्त्य गर्दैछन् त्यसको परिणाम जुनसुकै हुन सक्ने यता टिप्पणीकारहरूको तर्क रहेको छ। जर्नेलहरू के भन्छन् भने त्यति बेला ज्ञानेन्द्रले आँट गरेनन् र भारतले पनि सहमति जनाएन। सबैतिर अस्तव्यस्तता भएको छाएको बेला राति 12 बजे राष्ट्रको नाममा सम्बोधन गर्दै उनले आजदेखि म पुनर्स्थापित भए भनेको भए भोलिपल्ट सडकमा चरो मुसो कोही निस्कने थिएन। आन्दोलनले राजतन्त्र फर्कियो र नयाँ कोर्समा मुलुक जान्थ्यो। केही दिन अगाडि बाढी पहिरो र दैविक प्रकोपको बेलामा आफ्नो कार्यकर्ता परिचालन गरेर उपस्थिति देखाउने मौका पाउँदा समेत दलहरूले यसो गर्न नसकेको उदाहरण पनि उनीहरूले पेश गरेका छन्। आसन्न निर्वाचनमा भाग नलिने र संसद पुनर्स्थापनाको नारासहित अगाडि बढ्ने निष्कर्षमा पुगेका ओली आफ्नो भनाइलाई सही पुष्टि गर्न अनेकौं तर्क गरिरहेका छन्। 275 जनाको विघटित प्रतिनिधि सभामा रहेको संसद मध्ये 229 सिटको प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूले संसद विघटनलाई असंवैधानिक घोषणा गरिसकेका हुँदा पनि सो निर्णय मान्य हुन नसक्ने उनको दलिल रहेको छ। केपी ओलीले आफ्नो नेता कार्यकर्तासँग पुनर्स्थापनाको आन्दोलनमा काङ्ग्रेस र एमाले सँगै हुने विश्वास दिलाउँदै आएका छन्। माओवादीको कुनै भर नभएको तर अन्तिममा समेत लतारिएर आउने उनमा विश्वास देखिएको छ। यसै बीच भदौ 24 गते सिंहदरबारमा आगजनी गरिएपछि यसबाट पुगेको क्षतिको विवरण सङ्कलन गर्न अगाडि सरेको नेपाली सेना पछाडि हटेको छ। जाँच आयोग गठन भई त्यसले काम थालेकोले सेनाले नै सो काम रोक्न लगाएको स्थलगत टोलीलाई फिर्ता बोलाएको स्रोतको दावी रहेको छ। टोलीले विभिन्न स्थलमा जलाइएका भवन र सवारी साधनको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका केन्द्रीय सदस्य गणेश कार्कीको एउटा टेलिभिजन अन्तर्वार्ता अहिले चर्चामा रहेको छ। चर्चाको कारण हो अन्तर्वार्तामा उनी राजसपाका नेता भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रवक्ता जसरी प्रस्तुत भएका छन्। विगतदेखि नै राजसपाभित्र सभापति रवि लामिछानेको आलोचकको रूपमा परिचित रहेका कार्की सञ्चार माध्यमहरूमा रविको सार्वजनिक आलोचना गर्दै आएका छन्। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग विशेष निकट मानिन्छन्। अन्तर्वार्तामा उनले राजसपाको भन्दा बालेनको प्रतिरक्षामा आफूलाई केन्द्रित गरेका छन्। बालेन राजसपा सभापति रवि लामिछानेलाई रुचाउँदैन भन्ने जगजाहेर विषय हो। पछिल्लो समय उनले रविलाई पार्टी सभापतिबाट हटाउन बाहिरबाट खेल खेलिरहेको आरोप राजसपा संस्थापन पक्षको रहेको छ। रविलाई हटाउन कुलमान घिसिङलाई सभापति बनाएमा आफूले राजसपालाई समर्थन गर्ने भनेर उनले मिडिया ट्रायल गरिरहेको दावी नेताहरूले गरेका छन्। बालेनको योजना अनुसार नै राजसपाका गणेश कार्की, तोसीमा कार्की, असीम शाह लगायतका नेताहरू रवि विरुद्ध लागिरहेको बुझाइमा संस्थान पक्ष रहेको छ। केन्द्रीय सदस्य कार्कीको अन्तर्वार्ताले यो कुरा बुझाइलाई थप मलजल गरेको एक केन्द्रीय पदाधिकारीले बताएका छन्। अन्तर्वार्तामा कार्कीले खुलेरै बालेनप्रति आसक्ति र लामिछानेप्रति वितृष्णा देखाएको ती पदाधिकारीले भनाइराखेका छन्। उनले पनि रवि लामिछानेलाई देखि नसहने पात्रको बचाउ गर्ने र भक्तिभाव प्रवृत्ति राजसपाका अरू केही नेताले पनि देखाइरहेका छन्। बालेनले पार्टी नखोलेकाले मात्रै उनीहरूले राजसपा त्याग्न नसकेका हुन्, तर राजसपामा तन र बालेनतिर मन हुँदा नै सुमना श्रेष्ठले पार्टी छोडेको र भविष्यमा अरू केहीले पनि पार्टी छोड्न सक्ने उनको भनाइरहेको छ। गणेश कार्कीको कुरा गर्दा उनले जेनजी आन्दोलनको कडा समर्थक हुन्। उनी आन्दोलनमै सहभागी भएका थिए। आन्दोलनको रणनीतिक तयारीदेखि नयाँ मन्त्रीपरिषद गठनका लागि सिफारिस गर्नेसम्म गतिविधिमा उनको भूमिका रहेको थियो। अन्तर्वार्तामा उनले बालेनलाई आफूले नै प्रेसर दिएर जेनजी आन्दोलनको समर्थनमा स्ट्याटस लेख्न लगाएको पनि उनले बताएका छन्। आन्दोलन हिंसात्मक बन्नुमा बालेनको दोष नरहेको दावी गरेका छन्। यो अन्तर्वार्तापछि राजसपाभित्र कार्कीलाई विभीषणको रूपमा हेर्न थालिएको छ। आफ्नो पार्टी सभापतिको सहित गठजोड गरेर पार्टीलाई कमजोर बनाउन खेलेको आरोप उनीमाथि लागेको छ। यस विषयमा कार्कीले फेसबुकबाट प्रत्युत्तर दिएका छन्। आफूलाई विभीषण भन्नेहरूले सभापति रवि लामिछाने रावण मान्न तयार हुनुपर्ने घुमाउरो तर्क गरेका छन्। यस्तै छठपछि मुलुकमा फेरि वितण्डा मचाइदिने भन्दै केही भड्कावादीहरूले सलबलाएका छन्। जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा परसाई अग्रपंक्तिमा देखिएका छन्। दुर्गा परसाईलाई जुन शक्तिले हौसाएको भए पनि यदि उनी साँच्चै वितण्डा मचाउन उत्रिएछन् भने अबको उनको लागि निकै महँगो पर्नेवाला छ। यसअघि धेरै पटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेको हो। उनले एकजना झापाली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेको कारणले अहिले बाहिर चर्को आवाज निकालिरहेका छन्। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वितृष्णाको गलत लाभ उठाउँदै समाजले पचाउन नसक्ने शिष्टाचार बाहिर आपत्तिजनक टिप्पणीको खेती उनले गरिरहेका छन्। केही समर्थक पछि लगाइरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिको लगानी पनि उनीमाथि हुन सक्छ, तर जे जस्तो कारण भए पनि अझै पनि उस्तै उग्र भड्काउवादी र वितण्डकारी भएर निस्के भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न सक्ने अवस्था छैन, किनकि जनताले जसप्रति वितृष्णा थियो ती शक्तिहरूले जेनजी आन्दोलनबाट पाखा लागिसकेका छन्। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर प्रसाईले नसोचे पनि हुन्छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्ता बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता शक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्नो छोराछोरीलाई गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जो कोही सडकमा उत्रिए पनि पहिला जस्तो सुरक्षाकर्मी भागाभाग गर्ने छैनन्, बरु अराजकतावादीलाई तह लगाउन सबै सुरक्षा निकायबाट एकीकृत रणनीति बनिसकेको बुझिएको छ। सुशीला कार्की नेतृत्वको सरकार कुनै पनि सरकार होइन। त्यस्तो तटस्थ सरकारले गराउने चुनावमा जो कोही शक्ति उदाउन सक्छ। त्यसअघि आन्दोलनको तारो बनेका दलहरू चुनावमा होमिने डरले चुनाव 21मा हुन नहोस् भनेर पुकार गरिरहेका छन्। अब कुनै पनि नाममा प्रदर्शन गरेर सरकारलाई बाधा उत्पन्न गरेमा या त तिनै दललाई फाइदा पुग्नेछ या त विदेशी हस्तक्षेपलाई ढोका खुल्नेछ। स्मरण रहोस्, यिनी दुर्गा परसाईले नेपाललाई भारतको राज्य बनाउनुपर्छ भनेर अन्तर्वार्ता दिएको भिडियो सामाजिक सञ्जालमा हेर्न पनि पाइन्छ। बरु चुनाव सफल पार्नतिर लागेमा पुराना शक्तिहरू त्यसै बढारिनेछन्। कुनै शक्ति संगठन नयाँ शक्ति र प्रभावशाली नेतृत्व अगाडि आइसकेको छैन। त्यस्तो बेलामा जनताको मन जितेर राष्ट्रको नेतृत्व गर्ने अवसर जो कोहीलाई पनि रहेको छ। निर्वाचनको शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट राजनीतिक स्थापित हुने अवसर र खाली स्थान हुँदाहुँदै वितण्डाको सहारा लिन खोज्नु यो सरकार सरासर देश र जनता विरुद्धको घात हो। त्यसबाट नेपाल राष्ट्रको शत्रु मात्र खुसी हुनेछ र देश र जनताले हार्नेछ। इतिहासमा यस्ता वितण्डकारीहरूलाई लेन्डुप दोर्जे जसले गद्दार घोषित हुनेछन् कि दुर्गा प्रसाई यो चाहेका हुन् त, यो प्रश्न गरिएको छ। साथै जेनजी आन्दोलनपछि अहिले पनि मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतन्त्र पुनर्स्थापनाको हो। यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्नचिन्ह खडा गर्यो, नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनावको तयारीले देशलाई अब नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के भने केही समूहहरूले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउन प्रयास गरिराखेका छन्। कतिपय जेनजीकै नाम र अवधारणा धारण गरी देशको नयाँ प्रकारले वितण्डा मचाउने प्रयासमा लागेका छन्। चुनावको पवित्रतालाई कलंकित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधि भइराखेका छन्। यस्ता गतिविधिले केवल आन्तरिक संकट मात्र सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा प्रसाई जस्तै भाँडभैलो मचाउन खोज्नेहरूको पंक्तिमा अगाडि देखिएका छन्। प्रसाईले उठाएका केही माग र मुद्दाहरू यथार्थमा जेनजी आन्दोलनले सम्बोधन गरिसकेको अवस्था छ। अब लोकतान्त्रिक प्रक्रिया अपनाएर जनताको मत हासिल गर्ने विकल्प नअपनाएर बल प्रयोग र अराजकताको बाटो अवलम्बन गर्न खोज्नु निन्दनीय रहेको छ। निर्वाचन स्वाभाविक रूपमा जनताको आस्था र विश्वास जगाउने माध्यम हो। त्यसैभित्र आफ्नो एजेन्डालाई प्रस्तुत गर्ने र मत प्राप्त गरेर लागू गर्ने सभ्य माग पनि यही हो। हिंसा र भड्काउले कहिले स्थायी समाधान दिन सक्दैन। यो भ्रम छिट्टै तोड्नुपर्छ, टुट्नुपर्छ। कुनै पनि भड्काउपूर्ण कदमले प्रति हिंसात्मक चक्रलाई जन्म दिन्छ र अन्तत सबैभन्दा बढी पीडित हुन्छन् सर्वसाधारण र निम्नवर्गीय समुदायहरू। त्यसैले सरकारले संवेदनशीलता पक्षहरूको पहिचान गरी वैधानिक र निर्णय कदम चाल्नुपर्छ। विशेष गरी गृह मन्त्रालयले प्रहरी प्रशासन, स्थानीय निकाय र सुरक्षा संयन्त्रसँग संयमन गरी यस्ता प्रतिनिधि प्रवृत्तिहरूलाई नियन्त्रण गरी जन अधिकार र कानुनी शासनको कुनै बहाल गराउनु जरुरी छ। यसैबीच नागरिक समाज, प्रेस र बुद्धिजीवी समुदायले पनि शान्ति र लोकतान्त्रिक प्रक्रियाको समर्थन गर्नुपर्नेछ। हरेक आवाजलाई संविधान र कानुनी सीमाभित्र सुन्ने तर नियमभित्रै रही काम गर्ने संस्कृतिलाई प्रवर्धन गर्न सबैको भूमिका अपरिहार्य छ। चेतावनी मात्र पर्याप्त छैन। सकारात्मक संवाद, पहल र पारदर्शी प्रतिबद्धताले मात्र समाधान सम्भव छ। राजनीतिक प्रतिद्वन्द्वीलाई चुनावी मञ्चमा सीमित राखेर मतदातासँग आफ्नो विचार प्रस्तुत गरी प्रतिस्पर्धामा उत्रिनु लोकतन्त्रको अति सुन्दर विशेषता हो। यदि केही व्यक्ति र समूहले फेरि देशमा अस्थिरता ल्याउने प्रयास गरी केवल अहिलेको प्रक्रियालाई जोखिममा पार्छ, दीर्घकालीन रूपमा मुलुकको उन्नति र स्थायित्वलाई नै चुनौती दिन्छ। यस्तो अवस्थाबाट जोगिन सरकारले निष्पक्ष अनुगमन, कडा कानुनी कारबाही र ठोस कदम आवश्यकता रहेको छ। सरकारले दीर्घकालीन रणनीतिका लागि पनि तयारी गर्नुपर्छ। दोषीलाई कानुनी दायराभित्र कटघरामा ल्याउने र सञ्चार माध्यम मार्फत सत्यपरक जानकारी प्रवाह गर्ने संयन्त्र आवश्यकता रहेको छ। स्वतन्त्र न्यायपालिका र निगरानी निकायले पारदर्शिता र उत्तरदायित्व सुनिश्चितता गर्ने वातावरण बनाइदिनु पर्ने जिक्र गरिएको छ। राजनीतिज्ञ र आन्दोलनकारीहरू अब शान्तिपूर्ण सहअस्तित्व र संवैधानिक मार्ग अपनाउने कुरा आत्मसात गर्नुपर्छ। यदि व्यक्तिले व्यक्तिगत स्वार्थले राष्ट्रहितमाथि भारी पर्नेछ भने यो अत्यन्तै खतराको संकेत हो। वर्तमान नेतृत्वले संयमता र परिपक्वता राख्दै जनताप्रति गरेको प्रतिज्ञालाई पूरा गर्न सक्नुपर्छ। त्यसका लागि सबै राजनीतिक दल र नेताले पनि आफ्नो भूमिका सकारात्मक बनाउन आवश्यकता रहेको जिक्र गरिएको छ। हामी सबैले बुझ्नुपर्छ कि देशको भविष्य चुनावी प्रक्रियाको सफलतामाथि निर्भर छ। त्यसैले अहिलेको समयमा विभाजन र द्वन्द्व सिर्जना गर्ने तत्त्वलाई सहन गर्नु व्यर्थ र घातक रहेको छ। लोकतन्त्रलाई सम्मान गर्दै मत अधिकारको प्रयोग गरियो भने मात्रै समावेशी, दिगो र स्थिर सरकार निर्माण सम्भव हुनेछ। अन्ततः यो अभियान व्यक्तिगत स्वार्थ विहीन भएर जनतामा सेवा र राष्ट्रको समृद्धिलाई मुख्य राखेर अगाडि बढ्नुपर्नेछ।